यो गेम चाहिँ खासमा हाम्रो 7 दिनसम्मको लागि चल्नेछ। पहिला त एक टिमले अर्को टिमसँग, जस्तै हामीले एनपिएलहरूमा हेर्नुभएको थियो, त्योमा 8वटा टिमले पहिला एकअर्कासँग खेल्छ, पोइन्ट हिसाबले तिनीहरू अगाडिसम्म जान्छन्। हामीले पनि त्यही सिस्टम ग्राउन्ड लेभलदेखि सुरुवात गर्दैछौँ। प्राइज हाम्रो क्यास प्राइज 51,000 फर्स्टलाई, रनर अपलाई चाहिँ 25,000। अनि त्योमा man of the series, best bowler, best fielder यिनीहरूलाई पनि छ। अनि हरेक गेममा जस्तै म्यान अफ the match हुन्छ उनीहरूलाई ट्रफी, सिल्ड व्यवस्था गरेछौँ हामीले। भोलिको दिनमा यही प्लेयरहरूलाई हामीले राम्रो ट्रेनिङ, राम्रो कोच दियो भने भोलिको दिनमा हाम्रो कलेजकै नाम माथिसम्म पनि जान्छन्। यहीँदेखि हाम्रो नेसनल टिम, इन्टरनेसनल टिमसम्म पनि विद्यार्थीहरू पुग्छन्। त्यही हिसाबले यो गेम चाहिँ प्रथम एफएसयु क्रिकेट कप सुरुवात गरेको। नमस्कार, म यस जनज्योति बहुमुखी क्याम्पस सोभियु सभापति समीर सिंह र यही पौष 28 गतेदेखि हुन गइरहेको हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको आयोजनामा एफएसयु क्रिकेट कप 2082। खासमा यो चाहिँ हामीले यो वर्ष मात्र होइन भनेपछि अर्को वर्षलाई पनि ध्यानमा राख्दै हरेक वर्ष यही जाडोको मौसम या स्पोर्ट विक सँगसँगै हामीले चाहिँ क्रिकेट गराउने भनेर यो वर्षदेखि हामीले सुरुवात गरेको हो। र यस वर्ष चाहिँ यो गेम हाम्रो टेनिस बलमा हुने हो। अर्को वर्षदेखि चाहिँ हामीले ड्युजमा लाने। अब यो वर्ष किन टेनिसमा भनेर क्वेसन होला तपाईँहरूको, किनकि अहिले हाम्रो प्लेयरहरूलाई राम्रोसँग प्र्याक्टिस छैन हैन, कलेजमा गेम्स एन्ड स्पोर्टलाई धेरै मान्यता दिँदैनन्, प्रायोरिटी छैन। अब यो गेम सहितै अब सबैलाई के हुन्छ भनेपछि हाम्रो कलेजमा पनि खेलप्रेमी विद्यार्थीहरू पनि छन् हैन। अनि त्यही हिसाबले चाहिँ यो वर्ष जसरी पर्फर्मेन्स विद्यार्थीहरूले दिन्छन्, कलेजले पनि एनालाइज गर्छ कि हाम्रो कलेजमा ग्राउन्ड लेभलदेखि लिएर हाम्रै कलेजबाट नेसनल इन्टरनेसनल टिमसम्म पनि जान सक्छन् विद्यार्थीहरू। अनि त्यसको लागि भोलिको दिनमा त टिचरहरूले पनि, हाम्रो व्यवस्थापन समितिहरूले पनि के सोध्छन् भनेपछि भोलिको दिनमा यही प्लेयरहरूलाई हामीले राम्रो ट्रेनिङ, राम्रो कोच दियो भने भोलिको दिनमा हाम्रो कलेजकै नाम माथिसम्म पनि जान्छन्। यहीँदेखि हाम्रो नेसनल टिम, इन्टरनेसनल टिमसम्म पनि विद्यार्थीहरू पुग्छन्। त्यही हिसाबले यो गेम चाहिँ प्रथम एफएसयु क्रिकेट कप सुरुवात गरेको। यो वर्ष चाहिँ हामीले थोरै टिम राखेर चाहिँ लिग गराइरह। नकआउट गेममा चाहिँ धेरै टिमहरू समावेश हुन्छन्, त्योमा हामीलाई म्यानेजमेन्ट गर्न पनि अलिक गाह्रो हुन्थ्यो हैन। तर टिम भइसकेपछि एकअर्काको प्लेयरहरूसँग खेल्नु पर्यो हैन। अनि यो गेम चाहिँ खासमा हाम्रो 7 दिनसम्मको लागि चल्नेछ। पहिला त एक टिमले अर्को टिमसँग, जस्तै हामीले एनपिएलहरूमा हेर्नुभएको थियो, त्योमा 8वटा टिमले पहिला एकअर्कासँग खेल्छ, पोइन्ट हिसाबले तिनीहरू अगाडिसम्म जान्छन्। हामीले पनि त्यही सिस्टम ग्राउन्ड लेभलदेखि सुरुवात गर्दैछौँ। सुरुमा चाहिँ हाम्रो टोटल टिम भनेपछि हाम्रो 4वटा मात्र हुने हो। जस्तै हाम्रो जनज्योति लालबन्दी भयो, अनि चतुर्भुजेश्वर जनतामा 2, अनि सर्लाही क्याम्पस, अनि त्यसपछि जनज्योति क्याम्पस हाम्रो चपुरको 4वटा, जुनमा अहिले हाम्रो स्वतन्त्र विद्यार्थी युनियन छन्। यो 4वटा कलेज समावेश गरेर टोटल हाम्रो 4वटा टिम, अनि यही टिम लगायत हामीले गेम गराउने। तर अर्को वर्ष हाम्रो के हुन्छ भनेपछि हामीले यहाँको प्लस 2 को कलेजहरू पनि, किनकि हामीले त आफ्नो स्थानीयदेखि नै लिएर जानु पर्यो ग्राउन्ड लेभलदेखि, अनि त्यहाँबाट पनि हाम्रो जति पनि ड्युजको लागि प्लेयरहरू हुन्छ सबैलाई हामीले अगाडि बढाउने। अब यसको आर्थिक चाहिँ के छन् भनेपछि हाम्रो यो स्वतन्त्र विद्यार्थी युनियनले गराइरह, यो चाहिँ हाम्रो कलेजमा हाम्रो केही कोषमा पैसा पनि हुन्छन्, यहाँबाट हामीले गराएर सँगसँगै हामीले कलेजबाट पनि कलेज हाम्रो व्यवस्थापन समितिलाई भनेर केही सामानहरू मिलाइदिनको लागि उहाँलाई पनि हामीले अपेक्षा राखेको छौँ। र सँगसँगै अरू बजेटको लागि चाहिँ हामीले अब खेलप्रेमीहरूले आर्थिक सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छौँ। टोटल हाम्रो 5,16,000को टोटल छ। हरेक दिन हाम्रो 2वटा गेम हुन्छ। फर्स्ट गेम हाम्रो 10 बजेदेखि हुने हो र अर्को गेम हाम्रो 1 बजेदेखि हुन्छ। ओभर हाम्रो सबै गेम 16-16 ओभर हुने हो। फाइनल गेम चाहिँ हाम्रो 20 ओभरको हुनेछ। गेम चाहिँ हाम्रो यो जिएफए गोल्डन फ्युचर एकाडेमीको ग्राउन्डमा हुने, यो हाम्रो रेलवे ट्र्याक तल हाम्रो ग्राउन्डको पिचहरू बनाउने सबै कामहरू भइरहेछन् अहिले। प्राइज हाम्रो क्यास प्राइज 51,000 फर्स्टलाई, रनर अपलाई चाहिँ 25,000। अनि त्योमा man of the series, best bowler, best fielder यिनीहरूलाई पनि छ। अनि हरेक गेममा जस्तै म्यान अफ the match हुन्छ उनीहरूलाई ट्रफी, सिल्ड व्यवस्था गरेछौँ हामीले। र प्लेयरहरूको लागि चाहिँ खाजाको व्यवस्था पनि छ हैन, केही घाइते साइते भयो भने हामी फर्स्ट एडको व्यवस्था पनि राख्नेछौँ। यो गेमबाट चाहिँ यसो हाम्रो कलेजमा विद्यार्थीहरू पढ्न मात्र आउँछन् भनेर टिचरहरूको भनाइ हो हैन, तर अहिले के छ भने पढाइ सँगसँगै हामीले एक्स्ट्रा करिकुलरमा पनि अलिकता फोकस दिएपछि कतिपय विद्यार्थी के हुन्छन्, अहिले ब्याचलरमा आइसकेपछि एडमिसन गर्छन्, एकातिर क्लास आउँदैनन्, तिनीहरूलाई के हुन्छ फ्यामिली रेस्पोन्सिबिलिटी हुन्छ, कोही जबतिर लाग्छन्, कतिको इच्छा के हुन्छ म प्लेयर पनि बन्छु हैन, तर के हुन्छ टाइम सिचुएसन नमिलेको कारणले तिनीहरूले स्पोर्टलाई पनि फोकस दिँदैन। अब अहिले पनि हाम्रो कलेजमा मात्र नभए सबै कलेजमा के छ, खेल्ने खेलाडीहरू धेरै छन् तर उनीहरूसँग इक्विपमेन्ट छैन, किट छैन हैन। र हाम्रो स्थानीय तहमा के छ भने फिल्ड पनि छैनन् अहिले। अब फिल्ड छैन, इक्विपमेन्ट छैन, अनि तपाईँको कोचहरू छैन भनेपछि तिनीहरूले सिक्ने कसरी? अब यो यस वर्ष यो प्रथम यो फर्स्ट गेमदेखि हामीले म्यासेज किन के दिन चाहन्छौँ भनेपछि हरेक कलेजमा विद्यार्थी छन्, खेलाडी छन्, तर तिनीहरूलाई सपोर्ट अलिकता चाहियो ताकि तिनीहरू माथिसम्म उभोस्। हामीले एउटा प्लेटफर्म बनाइदिएपछि भोलिको दिनमा उनीहरूले नै हाम्रो कलेजको नाम पनि त रोशन गर्छ। त्यही भएर यो चाहिँ फर्स्ट गेम चाहिँ हामीले टेनिसबाट गर्ने भयो र भोलिको दिनमा यसैले हामीले राम्रो पर्फर्मेन्स दिँदै गयो भनेको त भोलिको दिनमा त यहीँबाट तपाईँको के भन्छ जस्तै एनपिएलको भयो, हाम्रो नेसनल टिमको भयो, सेलेक्सन पनि हामी यहाँबाट दिन सक्छौँ। किनकि यो एरियामा तपाईँको एउटा पनि के भन्छ एकाडेमिक पनि छैन क्रिकेटको हैन, जम्मा एउटा छ हाम्रो जुटपानीमा छ हैन। उसले भनेपछि जिल्ला स्तरीयदेखि लिएर प्रदेश स्तरीयसम्मको प्लेयर त दिन सक्दैन। अब कलेज एउटा ठाउँ छ जहाँ विद्यार्थीहरू बिहान पनि आउँछन् बेलुका पनि आउँछन्, तर तिनीहरूले एउटा प्र्याक्टिस गर्ने ठाउँ पाइदिए भने एकाडेमिक जानुपर्ने खर्च हुँदैन, यहीँबाट सिक्न सकियो, यहाँबाट पनि हामीले नेसनल टिमसम्म प्लेयर दिन सक्छौँ भन्ने एउटा आशाको साथ यो गेम हामीले गराइरहेको छौँ। क्रिकेट भनेपछि अहिले पनि तपाईँको के छ भनेपछि एउटा बाटोमा पनि बच्चाहरूले क्रिकेट खेल्छन् हैन, तिनीहरूले प्र्याक्टिस चाहिँ आफ्नो हरेक ठाउँमा गर्छन्, तर पुरै सबै कुराले भरिपूर्ण सम्पूर्ण फिल्ड छैनन् के। भनेपछि तपाईँलाई क्रिकेट खेल्नु छ भने तपाईँ अहिले पनि बच्चाहरूलाई हेर्नुहुन्छ, यही रोडको छेउमा जुन माटो पुरा छ नि त्यहाँ पनि दुईजना बच्चाले के एउटा बलिङ गर्छन् एउटा ब्याटिङ गर्छन्, फिल्ड छन् तर व्यवस्थित छैनन्। भोलिको दिनमा यो गेमबाट हामीले म्यासेज के दिन स्थानीय तहले पनि के बुझोस् भनेपछि हाम्रो स्थानीयमा प्लेयरहरू छन् र भोलिको दिनमा यिनीहरूलाई हामीले व्यवस्थित गर्यो भने हामीलाई पनि सजिलो हुन्छ। र प्लेयरले त जति पायो उति राम्रो, उनीहरूलाई प्र्याक्टिस गर्न जति धेरै समय पाए उति नै धेरै राम्रो। अहिले तपाईँको स्कुल लेभलदेखि नै स्कुल लेभलहरूमा के गराएको छ भने प्र्याक्टिस गराउँछन्, तर हाम्रो ब्याचलर लेभलमा चाहिँ अहिले केही पनि छैन। एउटा के हुन्छ फ्यामिली रेस्पोन्सिबिलिटी, अर्को स्पोर्टमा कसरी जानु, र माथिल्लो तहमा गइसकेपछि अब टेनिस बलले खेलिरहेछ, माथि हामीले प्लेटफर्म पाउँदैन र हामीले त यो टेनिसबाट सुरुवात गरेर ड्युसम्म लिएर गयो भने आज जुन प्लेयरले खेल्छ अर्को वर्ष उसले त्यो एउटा प्लेटफर्म पाउँछ भन्ने उद्देश्यले हामीले गइरहेछौँ।